संग्रामको मतलब गरेर प्रभुजी सामने हुनुभयो तहाँ। बानरको पनि फौज सबै अघि सर्यो ऊ झन् रहन्थ्यो कहाँ। जस्तै सर्प गिराउँछन् गरुडले सोही तमासा गरी। रावणलाई गिराई बक्सनु हुँदा गिरेर मुर्छा परी। उठी दुःख बहुत पाई मनले हारी गएको थियो। श्रीरामचन्द्रजीको प्रचण्ड बल त्यो बुझी लहर खुब लियो। सिंहासनमा बसी सकल वीर राखी सब खुब गरी। लाग्यो भन्न म मर्छु हेर वीर हो रामका अगाडि परी। रामनारायण हुन् अवश्य बुझियो चौधै भुवनका धनी। मानिसको अवतार लिए प्रभुजीले मार्छन् मलाई पनि। मानिसदेखि त मर्नुपर्छ मैले ब्रह्माजीको वर छ यो। मानिस भई रघुनाथ सर्या अघि भन्या काल टर्न सक्न्या छको। राजा वीर अरण्य सूर्यकुलमा कोही एक महात्मा थिया। मैले व्यर्थ विरोध गरेर ऊ बखत तिनले सराप यो दिया। मेरा वंशमा अवश्य अवतार नारायणैले लिनन्। तेरो राक्षस वंश मारी सहजै तैलाई मारिदिनन्। दियो यति सराप र त्यस बखतमा राजा बिति पो गया। सोही पूर्ण गराउन कन यहाँ श्रीराम तयारी भया। आया श्री रघुनाथ मलाई अहिले मार्नै इरादा धरी। मार्छन् निश्चय आज मर्छु सहजै रामका अगाडि परी। भाइ मूर्ख छ कुम्भकर्ण आज तक यस्तो पर्यो तापनि। सुतेको छ उठाइ ल्याऊ अहिले चाँडो हुकुम भो भनी। हुकुम पाई बडा बडा बिरा गया ल्याऊ उठाई भनी। पहुँची जल्दी उठाई झट्ट हजुरामा ल्याई पुर्याया पनि। पाउमा परी कुम्भकर्ण बलवान सामने बसेथ्यो जसै। रावणले पनि दिन वचन गरी सबै विस्तार सुनायो तसै। हे भाइ सुन कुम्भकर्ण अहिले आपद मलाई पर्या। छोरा नाति समेत बडा वीरहरू अहिले बहुतै मर्या। प्राणको अन्त्य हुने बखत भइगयो बाँच्या उपाय कहूँ। रामबैरी बलवान बुझिन्छ तिमी लौ साथै चनाखा रहु। गम्भीर यही समुद्रमा पनि सहज साघु लगाई तर्यो। बानरको सोफौ समेत तरी यहाँ वीरको नाश गर्यो। बानर देख्छु म वीर अनेक तरहका सुरा लडकी बडा। हाम्रो लस्करमा अनेक वीर मार्या बानर सबै छन् खडा। तिनको नाश गरिसक्नु देख्दिन यहाँ कौनै उपाय गरी। नाश तिनको तिमीले गराऊ अहिले चाँडो अगाडि सरी। रावणले यी वचन विलाप सरीका बोलिसकेथ्यो जसै। हाँस्यो खुबसित कुम्भकर्ण र तहाँ बिन्ती गर्यो यो तसै। मैले क्या गरौँ बिन्ती आज अधिराज पहिले गर्या थ्या पनि। रामनारायण हुन् सीता प्रभुजी की हुन् योग्य माया भनी। मेरो बिन्ती सधेन उस बखतमा झन् खुब रिसानी भयो। त्यसैको फल हो अवश्य अधिराज जो वीरको ज्यान गयो। एक दिन पर्वतका उपर शिखरमा थिया म रात्रि महा।
नारदजीकन मध्यरात्रि बिचमा देख्या अकस्मात तहाँ। सोधे आउनुभयो हजुर किन यहाँ जानु छ कहाँ भनी। मेरो बिन्ती सुनेर सप्ती ऋषिले विस्तार बताया पनि। विस्तार लौ सुन कुम्भकर्ण अहिले जितेर सब लोक लियौ। इन्द्रादिहरूलाई दुःख तिमीले अत्यन्त व्रत दियौ। सब इन्द्रादि ती विष्णुका हजुरामा पहुँची शरणमा पर्या। यस रावणकन मारिदेऊ भगवान भन्ने त बिन्ती गर्या। ब्रह्माको वरदान छ मर्नु तैँले मानिसदेखि भनी। मानिस भइकन मारी बक्सनु हवस् मार्नेछ रावण पनि। यति बिन्ती गरेर देवगण सब पाउ पर्या थ्या जसै। सोही ऋषि त मारुला भनी हुकुम श्री विष्णुको भो तसै। सोही बात परिपूर्ण गर्न रघुनाथ अहिले तयारी भया। मार्नेछन् तिमीलाई निश्चय भनी उठेर नारद गया। तस्मात् अवश्य रघुनाथ कन देव जानी, यी बैरी हुन् भनी यहाँ रतिभर नमानी। यो बैर भाव तिमीले अब छाडिदेऊ, भक्ति गरिकन भजन गरी आज ल्याऊ। भक्ति मुख्य छ सर्व साधनमा, भक्ति छ सब ज्ञान दिन्या। भक्तिले सब मुक्त हुन्छ दुनियाँ हो नित्य जानी लिन्या। भक्तिहीन भई कर्म गर्दछ भन्या त्यो निष्फलै हो भनी। जानी श्री रघुनाथका चरणमा भक्ति लगाऊ पनि। हजारन अवतार छन् प्रभुजीका राम अवतारले सरी। अर्को छैन भजन गर्यो पनि भन्या जसका भजनले गरी। जाला दुःख कतै नपाई सहजै संसार सागर तरी। सोही ठाउँ पुगिजान्छ पूर्ण रूपले जहाँ रहन्छन् हरि। जो रामचन्द्रतिर रात दिन चित्त धर्छन्, रामकै चरित्र पढी खुब चित्त मग्न पर्छन्। तिनका ती कर्म बसका सब पाप छुट्छन्, वैकुण्ठका सकल सौख्य तिनै त लुट्छन्।